आज प्रत्येक युवाको दिमागमा एउटा कुरा आउँछ, यो देशमा केही हुँदैन। छोटे महाराज धीराज मुर्दाबाद। आज उठेन। छोटे महाराज धीराज मुर्दाबाद, छोटे महाराज धीराज मुर्दाबाद।
कस्तो कस्तो पाउँछ अरे भन्नु नि त,
एकदम डिजाइन डिजाइन पाइन्छ।
कति खालको पाउँछ?
20, 30, 40, 50।
जसले भ्रष्टाचार गर्छ त्यसको सर्वस्व हरण गर्छौँ र कानुन र न्याति बनाउँछौँ भनेर हामी लागेका छौँ। पर्दैन। घर आफ्नो छोरीको अनुहार हेर्नुहोस्, आफ्नो छोराको अनुहार हेर्नुहोस्, सोध्नुहोस्, केही नसोध्नुहोस्, एउटा कुरा सोध्नुहोस्, छोरा ठुलो भयो भने के गर्छौ भनेर सोध्नुहोस्, छोरी ठुलो भयो भने के गर्छौ भनेर सोध्नुहोस्। तपाईँको छोराको पहिलो जवाफ हुन्छ, बुवा म अस्ट्रेलिया र युरोप र अमेरिका जाने भन्छ। छोरीलाई सोध्नुहोस्, होइन बुवा म अस्ट्रेलिया अमेरिका जाने, छोरीले भन्छ उस्तै धनीमानीको छोरा हो भने, उस्तै गरिब र मध्यवर्गको गरिबको छोरा हो भने खाडी मुलुक जान्छु भन्छ।
यो चाहिँ हलोमा, अब आउने चुनावमा चाहिँ हलोमा भोट गर्नु होला होइन।
म नारायण खड्काजीलाई सम्झिन चाहन्छु। एमसिसी पारित गर्नुभयो तपाईँको नारायण खड्काजीले। देशमा एमसिसीमा नेपाली काङ्ग्रेसका झन्डै 90% होइन 99% कार्यकर्ता नेपाली काङ्ग्रेसका एमसिसीको विरुद्धमा छन्। देशद्रोही काम गर्नुहोला, यसलाई व्यवसाय बनाउला भन्नेहरू यो पार्टी छोड्ने, त्यही पुराना काङ्ग्रेस एमालेसँग जाने, गीत गाउने, त्यहीँ नाच्ने। एकछिन गएर तपाईँका छोरा नातिले पढ्ने किताबका पाना पल्टाउनुहोस्, त्यो पानाभित्र कहीँ कतै पृथ्वीनारायण शाहको बारेमा पढाइँदैन।
Subscribe Sako Vlogs.
Hello guys, आज चाहिँ हाम्रो गाइघाटमा एकदमै ग्रान्ड पिकनिक भनिगएको प्रोग्राम भइरहेछ होइन। ज्ञान्नेन्द्र साही, जसमा चाहिँ ज्ञान्नेन्द्र साही अनि के के लेख्दैला अरे आउनु भएको छ। त्यो हामी अहिले चाहिँ प्रोग्राम हेर्नको लागि गइरहेछौँ होइन। गाइघाटमा चाहिँ आज पुरै ग्रान्ड छ, एकदमै ग्रान्ड, अनि जसमा चाहिँ हामी दुईजना हिँडिरहेछौँ। भाइ के बोल त,
अब के बोल्नु म बोल्नु
भाइको रेखा थापाको फ्यान हो कि होइन?
हो नि, हल्का हल्का होइन,
एकदमै हो है। अनि उसको पहिलेको फिल्महरू त एकदमै हेर्ने गर्थ्यो कि हेर्दैन थियो?
हेर्थेँ अलिअलि अलिअलि।
त्यो प्रोग्राममा चाहिँ हामी हेर्न जाँदैछौँ होइन, कस्तो हुन्छ होइन। यत्रो क्राउड भइरहेको छ अनि त्यो क्राउडमा हामी जान्छौँ। त्यसपछि कस्तो कस्तो भाषण हुन्छ होइन, भाषण सुन्छौँ। खास गरी हामी भाषणै सुन्न आएको हो होइन। एकदमै यहाँ चाहिँ ग्रान्ड भइरहेको छ। तपाईँहरूले देख्न सुरु गरिसक्नुभयो होइन, एकदम दामी दामी भइरहेछ आज गाइघाटमा। बट बाटो चाहिँ रहेनछ यहाँनिर। चाहिँ होइन चिसो चिसो बरफ बेच्न ल्याउनु भएको छ यहाँनिर, हामीले चाहिँ खाइरहेछौँ होइन। कस्तो कस्तो पाउँछ अरे भन्नु नि त,
एकदम डिजाइन डिजाइन पाइन्छ।
कति खालको पाउँछ?
20, 30, 40, 50।
बरफ गर्मी भयो नि त, भिडियो बनाउँदा बनाउँदा गर्मी भयो, त्यही भएर हामी चाहिँ होइन बरफ खान लागिरहेछौँ। अहिले हामी चाहिँ अब प्रोग्राममा आइसकेको छौँ होइन। अब यहाँ चाहिँ प्रोग्राम भइरहेको छ यो ठाउँमा। हामी प्रोग्रामहरू पनि, प्रोग्राममा भाषण पनि सुन्छौँ ज्ञान्नेन्द्र साईको, अनि रेखा थापा पनि आउनु भएको छ भन्ने सुनेको छौँ। त्यो चाहिँ हो कि होइन होइन हेरेर जान्छौँ। यो चाहिँ एकदमै मान्छेको भिड छ यहाँनिर चाहिँ होइन। सबैको भाषण त सुन्नु परेको। सबैभन्दा पहिला चाहिँ मेरो भाषण सुन्नु होला होइन। मेरो भाषण चाहिँ के हो भने खास गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अरू केही गर्नु पर्दैन। अनि त्यसपछि भिडियोलाई एक लाइक गरिदिनु होला, यति भन्न चाहन्छु होइन। यो चाहिँ क्राउड भनेको त्यसैको हो। आज राप्रपाको चाहिँ एकदमै ग्रान्ड प्रोग्राम भइरहेको छ। यहाँ चाहिँ झन्डा छ, झन्डा होइन।
हेर्नु सकौँ झन्डा।
यो चाहिँ हलोमा, अब आउने चुनावमा चाहिँ हलोमा भोट गर्नु होला होइन। यो गाई पार्टी भयो।
एकछिन गएर तपाईँका छोरा नातिले पढ्ने किताबका पाना पल्टाउनुहोस्, त्यो पानाभित्र कहीँ कतै पृथ्वीनारायण शाहको बारेमा पढाइँदैन, बरु फ्रेडरिक एल्गेस र मार्क्सको बारेमा पढाइ गर्छन्। हामी चाहन्छौँ कि पाना च्यातेर पृथ्वीनारायण शाहको बारेमा त्यहाँ पढाइ गरौँ। त्यसका लागि शिक्षा परिवर्तन गर्न पर्यो। यो देशको माटो, यो देशको भूगोल, आज प्रत्येक युवाको दिमागमा एउटा कुरा आउँछ, यो देशमा केही हुँदैन, यो देशमा केही गर्न सकिँदैन, यहाँ केही हुँदैन भन्ने एउटा दिमागमा जबरजस्त आउँछ। तपाईँलाई याद छ, ट्राफिक प्रहरीले घुस खान सुरु गर्छ, सुब्बादेखि लगेर नायब सुब्बाले घुस खान सुरु गर्छन्। त्यति मात्र होइन, आफ्नो नागरिकता बनाउन पनि लाइन लाग्नुपर्छ, आफूले कर तिर्न पनि कर राज्यलाई तिर्नुपर्ने, उल्टै घुस खुवाएर तपाईँको कर तिर्नुपर्ने अवस्था छ। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले विश्वास गर्नुहोस्, हामी ठुलो काम केही गर्दैनौँ। जसले भ्रष्टाचार गर्छ त्यसको सर्वस्व हरण गर्छौँ र कानुन र न्यायी बनाउँछौँ भनेर हामी लागेका छौँ। यो बाचा होइन, यो कसम हो। समय लाग्न सक्छ, समय 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर तपाईँ सबै नवजवान युवाहरूलाई एकपटक यो देशका लागि, यो राष्ट्रका लागि, यो मुलुकका लागि हातमा हात र काँधमा काँध मिलाइदिनुहोस्। तपाईँ कुन पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो त्योसँग कुनै मतलब छैन, तपाईँ कुन दलको विचारसँग आस्था राख्नुहुन्छ त्यो पनि मतलब छैन। यदि यो देशमा हेर्ने हो भने दल कहिले पनि खराब हुँदैनन्, यो देशमा हेर्ने हो भने पार्टी कहिले पनि खराब हुँदैनन्। उदाहरणका लागि बीपी र किसनजी जस्ता मान्छेले योगदान पास गरेको नेपाली काङ्ग्रेस पार्टी आज देश बेच्ला भनेर कसले कल्पना गरेको थियो? पार्टी गलत होइन, त्यसको सत्तामा बस्ने, नेतृत्वमा बस्ने व्यक्ति गलत हुन्, तिनलाई अब बहिष्कार गर्न काङ्ग्रेसका कार्यकर्तालाई अनुरोध गर्दछु। अर्को कुरा, पुष्पलाल श्रेष्ठ र मदन भण्डारीले बनाएको विश्व सर्वहारा वर्गको उन्नतिका लागि बनाएका कम्युनिस्ट के अगतिला होलान्, उनको सिद्धान्त के नराम्रो होला, तर त्यो सिद्धान्त अनुसारको एउटा काम देखाउनुहोस्, त्यो भिजन अनुसारको एउटा काम देखाउनुहोस्। कहीँ कतै छैन। के भन्छन् थाहा छ? म त भेट्छु त तपाईँहरूका नेताहरूलाई, जान्छु काठमाडौँ, कहिलेकाहीँ भेटघाट हुन्छ, कहीँ भेटघाट नभए भने एयरपोर्टमा भेटघाट हुन्छ, यसो आउँदाखेरि त्यहाँ भेटे बसिरहेको हुन्छन्, सोध्छौँ हामी। यत्रो देशमा एमसिसीमा नेपाली काङ्ग्रेसका झन्डै 90% होइन 99% कार्यकर्ता नेपाली काङ्ग्रेसका एमसिसीको विरुद्धमा छन्। नेपाली काङ्ग्रेसको 90% कार्यकर्ता सङ्घीयताको विरुद्धमा छन्। नेपाली काङ्ग्रेसको 99% कार्यकर्ता आज पनि यो छोटे महाराज धिराज यो प्रदेशका विरुद्धमा छन्, यो तपाईँको धर्मनिरपेक्षताका विरुद्धमा छ। त्यति हुँदा हुँदै पनि तपाईँ किन तपाईँ कार्यकर्ताको कुरा सुन्नुहुन्न भनेर सोद्धाखेरि काङ्ग्रेसका नेताहरू के भन्छन् थाहा छ? कार्यकर्ता भनेका हाम्रो घरमा पालेका गाई र भैँसी जस्तै दाम्लोमा हानेर सक्रिय सदस्य बनाएका छौँ, त्यो दाम्लो हो सक्रिय सदस्य। हामीले अपराध मात्र होइन, यी कार्यकर्ताको घरमा गएर घरमा आगो लगाए पनि यी कार्यकर्ता केही बोल्दैनन्, नेताज्यू भनेर आउँछन्। त्यही भएर हामीले जे गरे पनि यी कार्यकर्ताको केही पनि हुँदैन भन्छु। तर तपाईँ सबै कार्यकर्तालाई नेपालको इतिहासमै एकपटक तपाईँ आफ्नै दलका विरुद्ध जसले देशमा राष्ट्रघात गरे, कार्यकर्ताको शक्ति के हो, तपाईँको शक्ति के हो देखाइदिनुहोस्, यिनलाई जमानत जफत गरिदिनुहोस्, त्यसपछि होसमा आउँछन्, पछि बरु चुनावमा भोट दिनुहोस्, त्यो काम गर्नुहोस्। र अर्को म भन्न चाहन्छु, यो देशमा अबको लडाइँ यहाँ दल र व्यक्तिको होइन, अबको लडाइँ सुशासन र भ्रष्टाचारीहरूको मात्र रहनेछ। अहिले पनि उद्घोष गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पुराका पुरा यो राष्ट्रिय प्रजातन्त्र पार्टी आज सुशासनको पार्टी बन्ने तयारीमा छ, बन्दैछ। अहिले पनि आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागौँला, टेन्डर र ठेक्का लगाउँला, अनि तपाईँको कामै नगरेर पैसा असुलौँला, यसो हजुर म त नेता हो भन्दै चन्दा आतङ्क मचाउला यदि कसैले सोचेको छ दिवा सपना भने आजैबाट पार्टीमा जोइन नहुने, यदि जोइन छ भने पार्टी छोडेर जाँदा पनि फरक पर्दैन। अब सुशासनको लडाइँ, अघि अध्यक्षज्यूले हिजो अस्ति भनिसक्नु भएको छ, अबको लडाइँ दुईटा कित्तामा हो। काङ्ग्रेस, एमाले, कम्युनिस्टभित्र र माओवादीभित्र भएका राष्ट्रवादी साथीहरू यता आउने, यहीँ जोडिने र एउटा देशको विशाल शक्ति बनाउने, एकपटक गद्दारका विरुद्धमा खडा हुने। देशद्रोही काम गर्नुहोला, यसलाई व्यवसाय बनाउला भन्नेहरू यो पार्टी छोड्ने, त्यही पुराना काङ्ग्रेस एमालेसँग जाने, गीत गाउने, त्यहीँ नाच्ने, हामी केही पनि असर गर्दैनौँ। अब सुशासनको पार्टी बनाउन आवश्यक छ। स्थानीय तहको चुनाव आउँदैछ। यो चुनावलाई धेरैले सोच्नुभयो होला, सत्ता चढ्ने सिँढी, कसैलाई लाग्छ यो सत्ता चढ्ने सिँढी हो, कसैलाई शक्ति आर्जन गर्ने थलो हो, तर हामी तपाईँ जस्ता नवजवान युवाका लागि यो चुनाव भविष्य बनाउने एउटा ढोका हो। यसलाई मध्यनजर गर्नुहोस्। चुनावमा भोट, चुनावमा हालेको भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ। बन्दुकको गोलीले त एकजना मर्छ, तर तपाईँको हालेको चुनावको भोटले लाखौं जनताको भविष्य बर्बाद हुन्छ।
उनीहरू जिउँदै पनि मरे बराबर हुन्छन्। यो चुनावको भोटलाई सदुपयोग गरिदिन उदयपुरवासीलाई म हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आउने नेतृत्व जसले धर्मलाई कमाई खाने भाँडा बनाउँछ, जसले यो देशको पृथ्वीनारायण शाहको पदलाई सदन र संसदमा मन्त्री खाने मात्रै एउटा बाटो बनाउँछ भने हामी त्यस्ताका लागि आफ्नो ज्यान दिन सक्दैनौँ भनेर हामी आउनेवाला थिएनौँ। तर नेतृत्व परिवर्तन भयो। हरेक पार्टीमा बुढाहरू भन्छन् धेरै, वय वृद्धहरू, एउटा लहर चलेको छ। तर एउटा पार्टीमा भर्खरको नवजवान युवा जस्तै भर्खर भर्खरका अहिले उहाँको उमेरमा अन्य कुनै पार्टीका भातृ सङ्गठनमा काम गरिरहेका छन्। तर हाम्रो श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलले भन्नुभयो, आमाको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भन्नुभयो। हामी त्यसैलाई साथमा दिएर हातमा हात मिलाउँदै यो पार्टीमा प्रवेश गर्यौँ। हामीले के गल्ती गर्यौँ? आज मात्रै एउटा कुरा भइरहेको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले आज मात्रै मैले झापामा एउटा कुरा सुने, अब आउने केही दिनभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार जितेका फेरि उम्मेद्वार बन्ने स्थानीय जनप्रतिनिधिले आफूले लिएको सुविधा, म एउटा सुशासन विभागको प्रमुखका हैसियतले बोल्दैछु, सुविधा अध्यक्षज्यूले आदेश दिनुहुन्छ, कसैले पनि चुनावमा सरकारी सुविधा लिँदैन। त्यो तत्काल जुन सुविधा पहिला स्थानीय सरकारको प्रमुख भएर गाडी सुविधा अन्य सुविधा लगिएका छन्, अब त्यो सुविधा नलिने पनि झापाबाट केही उद्घोष भएको छ। थप निर्णय गरेर हामी त्यो सुविधा नलिन सुशासन कायम गर्नका लागि हामी आग्रह र अनुरोध यही मञ्चबाट गर्न चाहन्छौँ। सुशासनयुक्तको नेपाल, हामीले चर्को भाषण गर्नुपर्ने केही कारण छैन। आज यो देशमा हेर्नुहोस्, तपाईँ केही टाढा जानु पर्दैन, घर आफ्नो छोरीको अनुहार हेर्नुहोस्, आफ्नो छोराको अनुहार हेर्नुहोस्, सोध्नुहोस्, केही नसोध्नुहोस्, एउटा कुरा सोध्नुहोस्, छोरा ठुलो भयो भने के गर्छौ भनेर सोध्नुहोस्, छोरी ठुलो भयो भने के गर्छौ भनेर सोध्नुहोस्। तपाईँको छोराको पहिलो जवाफ हुन्छ, बुवा म अस्ट्रेलिया र युरोप र अमेरिका जाने भन्छ। छोरीलाई सोध्नुहोस्, होइन बुवा म अस्ट्रेलिया अमेरिका जाने, छोरीले भन्छ। उस्तै धनीमानीको छोरा हो भने, उस्तै गरिब र मध्यमवर्गको गरिबको छोरा हो भने खाडी मुलुक जान्छु भन्छ, उस्तै गरिबको छोरी हो भने साउदी अरब र अरबियन खाडी मुलुकमा काम गर्न जान्छु भन्छ। यो देश के तपाईँको विदेशीहरूको लेबर उत्पादन गर्ने कारखाना हो। अब हामी यो बनाउन दिँदैनौँ भनेर राजनीतिमा उत्र्यौँ। यसका लागि हामीले के गल्ती गर्यौँ? हाम्रो पहिलो उद्देश्य हुनेछ, एकपटक यो देशमा सिद्धान्तका लागि भोट होइन, यो देशमा स्वास्थ्यका लागि भोट, रोजगारीका लागि भोट र यो देशमा निशुल्क स्वास्थ्य, शिक्षा र रोजगारीका लागि भोट हाल्न तपाईँ सबैलाई म अनुरोध गर्छु, भ्रष्टाचार विरुद्धमा भोट हाल्नु। भोको पेटको सिद्धान्तले भरिन्छ। विभिन्न वादीहरूका सिद्धान्त यहाँ रटेर अनि त्यो सिद्धान्तले घर तपाईँको चुलो बल्छ? बल्दैन। हामीलाई त यो देशमा रोजगार चाहिएको, यो देशमा कम्पनी खडा गर्न चाहिएको, निशुल्क शिक्षा र स्वास्थ्य चाहिएको। शिक्षा देख्नु भएको छ, कस्तो अचम्मको शिक्षा छ, जति पढ्यो त्यति बेरोजगार बन्यो, यो प्रकारको शिक्षा छ। चुनावमा जाने, चुनाव हारे हारिन्छ, केही फरक पर्दैन, तपाईँको अस्तित्वले हार्दैन, तपाईँको विचारले हार्दैन, तपाईँको इमान्दारिताले हार्दैन। यस्ता चुनाव त अहिले पनि आउँछन्, 5 वर्षपछि फेरि आउँछ। बरु एक पैसा खर्च गरेर चुनावमा जाने होइन, एक रुपैयाँ खर्च गर्ने पनि होइन। किनभने चुनावमा अहिले पैसा खर्च गर्यो भने के हुन्छ थाहा छ? चुनावमा पैसा खर्च गर्छ, यहाँको नगरपालिकाको प्रमुख हुनलाई 2 करोड, चुनावमा जित्छ ऊ अगाडिको तपाईँको बाटो बनाउनका लागि 4 करोडको बजेट आयो भने त्यहाँबाट 2 करोड कुम्ल्याएर आफ्नो चुनावी खर्च परिपूर्ति गर्छ, अनि जनताको बाटो सडकमा खाल्डो पर्छ। एउटा पुल बन्दैन, एउटा अस्पताल बन्दैन, एउटा कुनै सरकारी कर्मचारी बन्दैन। अनि त्यो कारणले गर्दाखेरि कर्मचारीहरूले तहस नहस पार्न सक्छन्। तपाईँहरूको यो पैसाको लालचले गर्दा देश सही बाटोमा, समाज सही बाटोमा जाँदैन। यो भ्रष्टाचारको मूल जड भनेको चुनाव हो। चुनावमा एक रुपैयाँ पैसा पनि खर्च नगरेर जाने। सबैलाई मेरो अनुरोध छ, चुनाव आउँदैछ, देखिसक्नु भएको छ तपाईँले, नेताहरू आइसके गाउँ गाउँमा। के गर्दैछन् भने कोही घाँस काट्दैछन्, कोही खेतमा हलो जोत्दैछन्, कोही बुढी बुढी आमासँग फोटो खिचाएको फोटो हाल्दैछन्, कोही ओहो हेर हेर काम गरे भनेर सेल्फी हान्दैछन्, कोही तपाईँको भारी बोक्न खोज्दैछन्। त्यो चुनावको बेला संसारमै नदेखेको विचित्रको एउटा ऊ देख्न पाइन्छ, त्यो वातावरण देख्न पाइन्छ। तपाईँ सबैलाई मेरो अनुरोध छ, यदि कसैले तपाईँको त्यो चुनावमा आउँदाखेरि भारी बोक्न खोज्छ 20 किलोको भने त्यो उम्मेदारलाई 40 किलोको भारी बोकाउने, 20 किलोले पुग्दैन, 40 किलो बोकाउने। खेतमा एउटा खेत धान काट्न पुग्छ भने दुईटा खेत धान कटाउने। यदि तपाईँसँग पैसा दिन्छु भनेर लालच गर्छ भने पैसा छन् छनै लिने, पैसा नलिने होइन। तर चुनावमा भोट हाल्दाखेरि त्यो मतपेटिकामा न त्यो काङ्ग्रेस, न एमाले, न अन्य कुनै दल पनि हुँदैन जसले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदारलाई छ्याप छ्यापी भोट हाल्ने, यिनलाई पैसाबाट पनि टाट पल्टाउने, यिनीहरूलाई उम्मेदार र यिनीहरूको जनताबाट पनि टाट पल्टाएर पागल बनाएर सडकमा घुमाउने अधिकार जनतासँग छ। एकपटक त्यो गरिदिनुहोस्, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। आज मुलुकको भविष्य बर्बाद छ। किन बर्बाद छ भने तपाईँले असल नेतृत्व नचुनेर। म नारायण खड्काजीलाई सम्झिन चाहन्छु। एमसिसी पारित गर्नुभयो तपाईँको नारायण खड्काजीले, परराष्ट्र मन्त्री हुनुहुन्छ मेरो विचारमा, उदयपुरको हुनुहुन्छ। तपाईँ सबैलाई एउटा कुरा सोध्न चाहन्छु, नारायण खड्काज्यू यहाँ आउँदाखेरि तपाईँलाई एमसिसी पास गर्नका लागि सही छ गलत छ भनेर तपाईँलाई सोध्नुभयो छैन भने किन म हुन्छ? सोध्नुभयो कि भएन? सोधेको छैन भने हात उठाएर छैन भन्नु। त्यो तपाईँ बिचमा बसेको मान्छेलाई सोधे हो? सोधे छ कि छैन? छ कि छैन? यदि जनतालाई सोधेको छैन भने यहाँको सांसदलाई कसले अधिकार दियो जनतालाई सोध्दै नसोधी राष्ट्रघाती एमसिसी सदनबाट पारित गर्ने? अब तपाईँको पालो आयो, तपाईँलाई सोधेनन्, अब आउने चुनावमा जमानत जफत गराउनुहोस् तपाईँले, त्यसपछि होसमा आउँछन् यिनीहरू, मात्तिए यिनीहरू। उदयपुरमा जनतालाई नसोध्ने, नागरिकलाई नसोध्ने अनि आफूले जे मन लाग्यो त्यही गर्ने। बडा ठुलो पढाउनुहुन्छ त बाबा, प्रजातन्त्रको भाषण सुनाउनुहुन्छ त। लोकतन्त्रमा संसदको सबभन्दा ठुलो काम भनेको संसदमा केही चिज पारित गर्दैछु भने त्यो चिजलाई सदनमा लगेर जानभन्दा अगाडि जनता कहाँ आएर छलफल गर्ने हो। तपाईँलाई छलफल गर्नु पर्थ्यो, छलफल गरेनन्। त्यही भएर यसपटकको चुनावमा भोट शिक्षाका लागि, यसपटकको चुनावमा भोट स्वास्थ्यका लागि, यसपटकको चुनावको भोट रोजगारीका लागि। हामी ठुलो काम केही गर्न सक्दैनौँ, तपाईँलाई हामी हावा गफ हान्दैनौँ, तर हामी एउटा काम गर्छौँ, तपाईँको स्थानीय रूपमा आएको बजेटलाई सही ठाउँमा सदुपयोग गर्छौँ। कर नबढाइकन 12 क्लाससम्म शिक्षा निशुल्क र गुणस्तरीय गर्छौँ। प्रत्येक स्वास्थ्य उपचार केन्द्रमा औषधि निशुल्क उपलब्ध गराउने तपाईँलाई बाचा र प्रतिबद्धता यहीँ गर्छौँ हामी, यही काम गर्छौँ हामी, अरू केही गर्न सक्दैनौँ। अर्को, स्थानीय रूपमा तपाईँले उत्पादन भएको धान, गहुँ, मकै, अन्य कुनै किसिमको बालीको खरिद गर्ने र बिक्री गर्ने अधिकार पूर्णका पूर्ण नगरपालिकालाई दिन्छौँ। किसान किसान मात्रै हुने, किसान व्यापारी हुने होइन। त्यही भएर यसपटकको चुनावमा तपाईँलाई हामीलाई मतदान गर्नुहोस् भन्छौँ। यदि त्यो काम गरिएन छ भने हामी एकपटक अनुगमन गर्छौँ र फेरि त्यो काम गर्न बाध्य पार्छौँ यहाँको जनप्रतिनिधिलाई। तपाईँ सबै यहाँको जनप्रतिनिधि ज्यूले गरेको बजेट सुन्ने हो? खै तयार हो कि होइन? गर्मीले पोल्यो कि क्या हो? तयार हो? हात उठेन, तयार हो? हो। अब हेर्नुहोस्, स्थानीय सरकारमा यो त्रियुगा नगरपालिकामा 3 अर्ब 23 करोड 26 लाख 16 हजारको बजेट आएको छ। कति रे? 3 अर्ब 23 करोड 26 लाख 16 हजारको बजेट 2078, 2077 र 2075 साल गरिकन तपाईँको एउटी सानो यो सहरमा 3 अर्ब 23 करोड 26 लाख 16 हजार बजेट आयो। यो बजेट मध्ये झन्डै 18 करोड 81 लाख 47 हजार रुपैयाँ तपाईँको छोटे महाराज धिराजले बेरुजो गरे, एक प्रकारको भ्रष्टाचार गरे। झन्डै यो नगरपालिकामा मोज मस्ती खर्च 36 करोड 45 लाख 63 हजार गरे। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनाव जिताउनु भयो भने हामी ठुलो काम केही गर्दैनौँ। यो 3 अर्ब 23 करोड 26 लाख 16 हजार बजेट मध्ये झन्डै 40 देखि 50% बजेट स्वास्थ्य र शिक्षाका लागि खर्च गर्छौँ। एकजना मान्छे स्वास्थ्य र शिक्षाका लागि तड्पिनु पर्दैन। झन्डै यो 36 करोड 45 लाख 63 हजार रुपियाँ जुन मोज मस्ती खर्च गरेको छ, यो झन्डै 90% घटाउँछौँ। यहाँबाट हरेक दुखी र गरिब पीडितलाई निशुल्क स्वास्थ्य उपचार गर्छौँ। यही पैसाबाट गर्न सकिन्छ, अर्को कर उठाउनु पर्ने कुनै आवश्यकता छैन। हरेक गाउँपालिकामा बजेट आएको छ। त्यही भएर सबैले भनौँ, छोटे महाराज धीराज मुर्दाबाद। हात उठेन। छोटे महाराज धीराज मुर्दाबाद, छोटे महाराज धीराज मुर्दाबाद, राप्रपा जिन्दाबाद। हात उठेन, सेलाको हो। एकपटक सबैले साथ दिउँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, उठेन। भोट केमा हलोमा, भोट केमा, भोट केमा। सबै साथीहरूलाई अनुरोध गर्छु, यस पटकको तपाईँको चुनावको भोट नेता हेर्ने र पार्टी हेर्ने होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा एउटा भ्रष्टाचार विरोधी, एउटा नवजवान र एउटा जनजातिको छोरा पाएका छौँ। अब राजेन्द्र लिङ्गदेनलाई यो देशको प्रधानमन्त्री बनाउने हो र यो देशलाई परिवर्तन गर्ने हामीले कसम खाएका छौँ। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।
मलाई अर्कोलाई बनाउन आएको थियो क्या।
धन्यवाद।